आफ्नो भनाइ छुट्याउनुहोस्।
देशको बारेमा केही कुराहरू गरौँ भनेर आएको थियौँ, तर यहाँ त हेर्नु न, एउटा भनाइ छ सम्मान्य सभामुख महोदय, जुन देशमा भ्रष्टाचार व्यथितिको विरुद्धमा आवाज उठाउनलाई जेल हालिन्छ त्यो देश चाहिँ अपराधीले सञ्चालन गरेको हुन्छ भन्ने एउटा मान्यता छ सभामुख महोदय। हामी लगभग त्यही दोहनकारी राज्यमा पुग्या हो त। एउटा मेरो प्रश्न, गभर्नर खै गभर्नर? मौद्रिक नीति आउने बेला गभर्नर खै? भागबन्दा? अस्ति समाचारमा सुने मन्दिर समेत भागबन्दा हुन थाल्यो अरे। कस्तो दुःखको कुरा। मन्दिर त भागबन्दा गर्नु होला तपाईँहरूले, तर आस्था गर्न सक्नुहुन्न। अन्त्यमा सम्मान्य सभामुख महोदय, यसको बारेमा एक दुईवटा राम्रा कुराहरू पनि छन्। नदी नाला बचाउनु पर्ने कुराहरूका कुरा आएको छ नीति तथा कार्यक्रममा, तर समग्रमा यो नीति तथा कार्यक्रम सिद्धान्त र गन्तव्यहीन दस्तावेज बन्यो यो नीति तथा कार्यक्रम भनेर आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।